सहरीया बुहारी भाग 120 भाग आइसकेको छ साथीहरू। र 120 भागमा चाहिँ के भइरहेको छ भन्दाखेरिमा चाहिँ रिता र बसन्तेको चाहिँ अब सम्बन्ध जे होस् होइन राम्रो हुँदै गइरहेको छ। अनि मधु चाहिँ जर्मन जाने तयारीमा छ होइन। उसलाई चाहिँ आफ्नो बुवाले भनिसकेको छ कि छोरी त अब जर्मन जा अनि त पैसा कमा अनि त यसरी बसन्तेको मायामा पागल नहो, किनभने चाहिँ बसन्तेले बिहे गरिसकेको छ अनि भनेर भनेको छ। इन्द्री पनि होइन रुन रुन खोजिरहेको छ कि अनि अब सुध्रिनुपर्छ म अनि भनेर भनेको छ होइन। अनि त्यस पछाडि अर्को चाहिँ ज्ञानुले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ ज्ञानु पनि अब चाहिँ सुध्रिन्छु भनेकी छ, जस्तो कि अब चाहिँ मैले पनि आफ्नो बारेमा सोच्नुपर्ने हुन्छ, अब बसन्तेको बारेमा अनि मधुको बारेमा मैले सोच्नु हुँदैन अब धेरै, अब मैले आफ्नो बारेमा पनि केही सोच्नुपर्ने हुन्छ भनेर चाहिँ उसले भनेको छ होइन। अनि शिशिरले चाहिँ के गरेको छ भन्दाखेरिमा साथीहरू होइन, अंशको लागि चाहिँ आफ्नो दाइ भाइसँग चाहिँ झगडा गर्नुपर्ने अवस्था उत्पन्न भइरहेको छ होइन। अब चाहिँ पक्कै पनि बसन्ते कबे होइन शिशिरको चाहिँ झगडा पर्न सक्छ होइन, किनभने सम्पत्तिको लागि झगडा पर्नु भनेको स्वाभाविकै पनि हुन्छ अलिअलि होइन, तर सबभन्दा चाहिँ मिलेर अगाडि बढ्दा राम्रो। मैले फुल रिभ्यू भनेको छु साथीहरू, अब चाहिँ फुल रिभ्यू हेर्नुहोस् है त। Hi guys, welcome back to my new review video। साथीहरू मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 120 भाग चाहिँ आइसकेको छ साथीहरू, र तपाईँहरूले हेरिसक्नु पनि भएको होला। र म तपाईँहरूलाई चाहिँ आज 20 भागको चाहिँ मैले के गर्नेवाला छु त रिभ्यू भन्नेवाला छु 120 भागको। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो साथीहरू 120 भाग चाहिँ है। किन राम्रो लाग्यो भन्दाखेरिमा चाहिँ जो हुन्छ नि त, अनि जस अहिलेको समयमा चाहिँ हुन्छ नि त बसन्ते र रिता चाहिँ मिलिएको अवस्था छ, उनीहरूको झैझगडा छैन, त्यो चाहिँ मलाई एकदम मन परेको छ। किनभने उनीहरूको झैझगडा हेर्दा हेर्दा होइन म थाकिसकेको थिएँ साथीहरू, र अब चाहिँ हामीले उनी दुईजनाको चाहिँ मिलन भएको चाहिँ हामी देख्न पाउनेछौँ है त। कति समयपछि के हुन्छ नि त, उनीहरूले बिहे गरे, बिहे गरेको एक दुई दिनभित्रमा होइन हामीले चाहिँ के देखेका थियौँ भन्दाखेरिमा चाहिँ उनीहरूको झैझगडा पर्दै गएको होइन, बसन्ते चाहिँ मधुसँग लाग्दै गरेको होइन, अनि घरमा दुईजना भेट हुन्छन् फेरि उनीहरूको झैझगडा भएको हामीले देख्दै आएका थियौँ साथीहरू है त। अब हामीले त्यो देख्न नपर्ने भयो है। अनि अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ अनि यो शिशिर छ नि त होइन, शिशिरले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ आफू जो एक वर्षको थियो होइन, एक वर्षको हुँदाखेरिमा चाहिँ हुर्काएर पढाएर लेखाएर अहिले चाहिँ ठुलो 20-22 वर्षको होइन बनाए, जसले बनायो, जसले आमाको माया दियो, जसले बाउको माया दियो, त्यसलाई अहिले कदर गरेको छैन कसले? शिशिरले। जसले जन्मायो उसलाई मात्रै कदर गरेको छ कसले त? शिशिरले। त्यस्तो गर्ने होइन साथीहरू, किनभने चाहिँ जन्माउने मान्छेले 9 महिनासम्मको होइन दुःख गरेको हुन्छ, 2 वर्ष दुःख गरेको होला, तर कर्म दिने मान्छेले खाने पियाउने होइन, त्यस पछाडि लेखाउने पढाउने, उसलाई खर्च दिनु पर्यो, उसको किचकिच सहनु पर्यो, उसको होइन हरेक पीडाहरू सहन बहुत गाह्रो हुन्छ कि। त्यही भएर जन्म दिने मान्छे भन्दा पनि कर्म दिने मान्छे धेरै महान हुन्छ साथीहरू। त्यही भएर जस्तो जे भए पनि शिशिरले आफ्नो बुवा यानि कि कबेलाई, आमा यानि कि त्यो कबेको श्रीमतीलाई बिर्सनु हुँदैन क्या है, काकीलाई बिर्सनु हुँदैन। तर उसले चाहिँ अहिले दाइ भाउजू भनेर सम्बोधन गर्छ, त्यस्तो पनि गर्ने होइन होइन। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ मधु चाहिँ जर्मन जाने कुरा उठिरहेको छ होइन, जर्मन जानु पनि राम्रो कुरा हो, र अब जर्मन जाने हो त्यस पछाडि पैसा कमाउने काम गर्नुपर्छ। मलाई थाहा छ जर्मन जाने कुरो मात्रै हो, तर मधु जाँदैन, किनभने हाम्रो यो सहरीया बुहारी सिरियल त्यति ठुलो सिरियल होइन जो कि जर्मनमा गएको देखाउने, सुटिङ गराउने, त्यस पछाडि लिएर आउने त्यस्तो छैन है त। त्यही भएर जर्मन जान लागेको जस्तो देखाउने अथवा होइन त्यस पछाडि फेरि बसन्तेले जान नदिएको अवस्थाहरू ती देखाउनेवाला छ होइन, त्यो हामीलाई थाहा छ। तर पनि जर्मन जानेवाला छैन मधु, तर जान्छ गरे भन्ने पनि हामीलाई देखाइएको छ, देखाउनेवाला छ। अनि अर्को कुरा साथीहरू म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जो छ नि त बसन्तेको आमा यानि कि अहिलेको जन्म दिएको आमा, जन्म दिएको आमाले चाहिँ ऊ बुढी चाहिँ होइन हुन्छ नि छोराहरूलाई देख्ने बित्तिकै म छोराहरू जाने, छोराहरूसँग म भेटघाट गर्नुपर्नेछ भनेर उसले भनिएको अवस्था छ। तर यति साह्रो आत्तिने पनि होइन, किनकि छोराहरू आफ्नो ठाउँमा खुसी छन् होइन, अनि उसको त्यसको श्रीमानले पनि त उसलाई पालेको छ नि त होइन, कति समयसम्म होइन साथ दियो, अहिले छोराहरूलाई भेट्नु बित्तिकै देख्नु बित्तिकै म छोराहरूसँग जान्छु अनि भनेर भन्नु पनि त हुँदैन नि त होइन। एउटा सहमति अनुसार होइन एउटा चाहिँ छोराहरूले पनि भन्नु होइन, बाबा हिँड्नुहोस् अनि आमा हिँड्नुहोस् भनेर भनेपछि बल्ल पो जाने हो त होइन। किनभने जो अहिले नयाँ श्रीमान छ उसको छोरी छ उसको होइन, उसको चाहिँ एउटा हुन्छ नि त रगत हो नि त त्यो छोरी भनेको त होइन। उसको बिहा भएर पनि छोराछोरी जन्मिसकेको छ, छोरी जन्मिसकेको रहेछ होइन। अनि त्यो बुढोको पनि त होइन सहारा कोही पनि छैन नि त होइन। त्यही भएर साथीहरू त्यस्तो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, शिशिरले चाहिँ बुझ्नुपर्छ होइन, आफ्नो आमालाई पनि सम्मान गर्ने हो जन्म दिने आमालाई, तर कर्म दिने आमालाई कहिले पनि भुल्नु हुन्न। जेसुकै लागोस्, जसलाई जेसुकै लागोस्, तर कर्म दिने आमा भनेको महान छिन्, महान हुन्छन्। कर्म दिने जस्तो ठुलो कुरो अरू कोही पनि हुँदैन। त्यही भएर साथीहरू त्यो जन्मायो पेटमा राख्यो, जन्मायो बात सक्यो, तर हुर्काई बढाई लेखाइ गरेर हरेक वर्ष बित्छ, हरेक समय बितिरहेको हुन्छ, सेकेन्ड चलिरहेको हुन्छ, मिनट गइरहेको हुन्छ, घन्टा गइरहेको हुन्छ होइन, हरेक दिन बितिरहेको हुन्छ। त्यो समय सँगसँगै अगाडि बढाउनु, ठुलो मान्छे बनाउनु भनेको चान्चुने कुरो होइन, त्यो चाहिँ मलाई लाग्छ है। त्यही भएर सहरिया बुहारी सिरियल एकदम राम्रो छ र हामीलाई चाहिँ केही कुराहरूको जानकारी पनि दिइरहेको छ होइन। हामीले पनि त बुझ्न पायौँ नि त होइन, कर्म दिने मान्छे ठुलो हो भन्ने कुरा चाहिँ हामीले बुझी पनि राख्यौँ साथीहरू होइन, हामी पक्कै पनि बुझ्नेछौँ है त। त्यही भएर साथीहरू मलाई चाहिँ एकदम मन पर्ने सिरियल हो सहरिया बुहारी सिरियल र तपाईँहरूले पनि एकदम माया गरिदिनु भएको छ र माया गर्दै जानु होला भन्न चाहन्छु म। अनि अर्को कुरा साथीहरू, अनि मधु चाहिँ होइन अब चाहिँ जर्मन गएको राम्रो, किनभने जर्मन गएर उसले चाहिँ टन्न पैसा कमाओस् होइन, उसले अर्को बिहे गरोस् होइन। बसन्ती त बिहे गरिसक्यो, अब बसन्तीको मायामा त्यसरी तर्पिने होइन, किनकि कुनै समयमा मधुले मायाको नाटक गरेर चाहिँ बसन्तीसँग होइन ऊ गरेको थियो, छुट्टिएको थियो होइन। अनि भनेको थियो कि बसन्तीसँग म बिहे गर्न सक्दैन, अनि बसन्ती म त हजुरसँग बिहे गरेर म बस्न सक्दैन, किनभने हजुरसँग म बिहे गरेर म बस्ने हो भने त अनि मलाई अप्ठ्यारो पर्न सक्छ होइन, हामीले पछुताउन सक्छौँ पछि अनि भनेर चाहिँ उसले भनेको थियो। तर फोनमा चाहिँ कुराकानी गरेको गरे गर्ने, तर हामी पछुताउन सक्छौँ भनेर भनेको भने गर्ने, त्यस्तो गर्ने होइन नि त साथीहरू होइन। एउटा सम्बन्धमा बसिसकेपछि एउटा लोयल्टीको हुनु पऱ्यो कि होइन। अब बिहे गर्ने उमेर पनि भइसकेको छ होइन। अनि बसन्तीको कान्छी आमाले समेत मानिसकेको थियो कि ल बसन्ती तैँले बिहे गर्ने भने पनि बिहे गर्न त अनि भनेर चाहिँ भनेको थियो, तर एकाएक होइन अनि त्यस्तो गर्ने होइन नि साथीहरू होइन। अनि मधुले पनि त्यति बेला गलत गरेकी छ र गलत छ पनि, र समयले उनीहरूलाई टाढा बनायो र टाढा हुने लेखेको रहेछ र टाढा बनायो। बिहे हुने मानेको भए त होइन एकैछिनमा पनि बिहे भइ नै हाल्थ्यो साथीहरू, तर यसरी समय लामो हुने थिएन है त। त्यही भएर साथीहरू सहरिया बुहारी सिरियल एकदम राम्रो हुँदै गइरहेछ र जाँदै गरोस् भन्न चाहन्छु। र हामीलाई चाहिँ 21 भागमा, जो कि 121 भागसम्म आइसक्यो होइन। मैले चाहिँ लगभग लगभग सुरुका भागदेखि नै मैले हेर्दै आएको थिएँ, जो कि सरू भन्ने केटी थियो होइन, सरू भन्ने, सरू हो कि ऊ मधु, त्यस पछाडि अर्को चाहिँ के थियो, सरू त होला, सरू हो कि साथीहरू अर्को थियो है, जुनु भन्ने केटी थियो। त्यो जुनु भन्ने केटीदेखि नै मैले चाहिँ उसलाई चिन्दै आएको छु र त्यो सिरियललाई मैले हेर्दै आएको छु, सहरिया बुहारी सिरियललाई। अनि त्यो साथीहरू अब चाहिँ बसन्तीसँग चाहिँ शिशिरले चाहिँ के कुरा गरेको छ भन्दाखेरिमा चाहिँ अब मैले चाहिँ ऊ गर्नु पऱ्यो, अब चाहिँ मैले अंश चाहिँ मलाई दिनु पऱ्यो, किनभने यो चाहिँ मेरो बाबा र आमाले जोडेको सम्पत्ति हो, यो चाहिँ मेरो अंशमा पनि लाग्छ, मेरो भाग पनि लाग्नुपर्छ भनेर चाहिँ शिशिरले भनेको छ है। त्यो राम्रो कुरा पनि हो, अब भाग लाग्नु पनि पर्छ होइन। अनि अब किनभने चाहिँ अब एक्लै खाने कुरो पनि त भएन दुई भाइले होइन, कान्छो भाइलाई त्यसरी बेत्ताउने कुरो पनि हुँदैन र त्यस्तो गर्नुपर्छ पनि उनीहरूले त्यो साथीहरू। र सहरिया बुहारी सिरियल एकदम राम्रो छ साथीहरू, मलाई एकदम मन परेको सिरियल हो र हामी चाहिँ हेर्दै गर्नेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यसै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई चाहिँ सहरिया बुहारी सिरियल मन परेको छ भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला मेरो च्यानललाई। अनि म चाहिँ सहरिया बुहारी सिरियलको रिभ्यू बनाउने मान्छे हो म चाहिँ, किनकि मैले रेगुलर नै बनाएर आउँछु। अनि होइन मेरो च्यानलमा लगभग तपाईँहरूले देख्नु भएको होला अलमोस्ट चाहिँ सहरिया बुहारी सिरियलका चाहिँ के छन् त भिडियोहरू नै छन् होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। र सहरिया बुहारी सिरियललाई माया गर्दै जानु भन्न चाहन्छु र हजुरबाट म चाहिँ अझ बिदा माग्छु है।